छोरा हुँदा मन्दिर गई बत्ती बालेको देखेकी छु, छोरीलाई गर्भबाट नै फालेको देखेकी छु। कति अचम्म छ है यो हाम्रो गाउँ समाज। छोराले घर निकाला गर्दा छोरीले पालेको देखेकी छु, वा छोरीले पालेको देखेकी छु। सम्पूर्ण मान व्यक्त गर्न चाहन्छु। पक्कै पनि शिक्षाको क्षेत्रमा दिदीबहिनीहरूको, छोरीहरूको जागरुकता हुन अति आवश्यक छ। चाहे त्यो सामाजिक क्षेत्र होस्, सांस्कृतिक क्षेत्र होस् वा राजनीतिक क्षेत्र होस्, यदि महिलाहरूको, दिदीबहिनीहरूको योगदान रह्यो भने कता न कता अलिकति सकारात्मक रूपमा अलिकति बदलाव चाहिँ अलिकति छिटो आउने गर्छ है। त्यसपछि हामी चाहिँ शिक्षित हुन्छौँ, हुन्छ कि हुँदैन? हामीले आफ्नो छोरीहरूलाई पढाउँछौँ, हुन्छ कि हुँदैन? तपाईँले आफ्नो लगानी अब शिक्षामा गर्नुहुनेछ, गर्नुहुन्छ कि हुँदैन? एउटै आवाज आउन पर्यो, हुन्छ, हुन्छ। थाहा छ किन शिक्षामा लगानी किन आवश्यक छ? आज धेरैभन्दा धेरै पावरफुल मान्छे हामीले देखेका छौँ, उहाँहरूसँग धन रहेको छ, धनी हुनुहुन्छ, तर शस्त्रको ज्ञान भन्दा शास्त्रको ज्ञान कैयौँ गुणा, कैयौँ धेरै ठुलो रहेको हुन्छ। तपाईँलाई शस्त्रको ज्ञान केही क्षणको लागि हो, क्षणभरको लागि हुन्छ, तर यदि तपाईँले शास्त्र ज्ञान रहेको छ भने, यदि तपाईँले चाहिँ शिक्षामा इन्भेस्ट गर्नुहुन्छ आफ्नो लगानी भने, त्यसको डिभिडेन्ड जुन रहेको छ, त्यसको मुनाफा सास रहन्जेलसम्म तपाईँहरूले पाइरहनुहुनेछ। तसर्थ तपाईँले लगानी गर्नुहोस्, शिक्षामा लगानी गर्नुहोस् र आफ्नो छोरी बेटीहरूलाई, बाबु नानुहरूलाई चाहिँ पढाउनुहोस्, लेखाउनुहोस् र आफै पनि शिक्षित हुनुहोस्।